यो तीजो व्रत भनेको हरितालिका तीजको व्रत हो। यसलाई पार्वतीले, शिव पार्वती भन्छन्, पार्वतीले शिव वर पाऊँ भनेर यो व्रत गरेको भयो। फेरि पार्वतीका बुवाले विष्णुलाई म छोरी कन्यादान गर्छु भनेर पार्वतीलाई विष्णुका दियो। विष्णुको बिहा हुने बेला पार्वतीले म यो महादेव वर पाऊँ भनेर व्रत गरे भयो। पार्वतीका बुवाले विष्णुलाई दियो। फेरि उनलाई चित्त बुझेनले जङ्गलमा वनवास गए, वन बसे। वन बसेर पार्वतीकी सङ्गिनीहरूले भेटाए। उनीले किन हो के हो कसो हो भने मेरो बुवाले चाहिँ विष्णुका दियो, मलाई त महादेवसँग बिहा गर्ने मन थियो, महादेव वर पाऊ भनेर म व्रत उपासेकी छु। बुवाले विष्णुका दियो, तब म जङ्गलमा आएकी हुँ, भोर भएर जङ्गलमा आए हुँ। ए तसो भए त अब यहाँबाट ल हिँड, उहाँ कहाँ नदीमा जाउँ रे, के नदी भन्छन् त्यो नदीको नाउँ थाहा छैन। उहाँ गए नदीमा। नदीमा गएर शिवलिङ्गको बालुवा खतेर बालुवाको शिवलिङ्ग बनाएर ओम शिवाय नमः ओम शिवाय नमः गरेर उनले बालुवैको शिवलिङ्ग बनाएर बालुवैले पूजा गर्न लागे। बालुवैले पूजा गर्न लागिन्ले उहाँबाट कोही त्यो कहाँ कहाँबाट आए तिनले पार्वतीको बुवाले थाहा पायो छोरी यहाँ छ भनेर उहाँ गए। पछि उनले भन्यो, अरे तँ यहाँ आई, मैले विष्णुका दिने कन्यादान गर्ने भनेको थिएँ, तँ यहाँ आएर बसी किन हो क्या के भनेर सोध्यो। पार्वतीले भन्यो, म त यसरी महादेव वर पाऊँ भनेर पूजा गरेकी थिएँ, तमलाई विष्णुका दिया, त म भागेकी हुँ भनेर भन्यो। उनले पार्वतीका बुवाले भन्यो, यो नाकको माला लाउने, खरानी आङमा घस्ने, त्यहीका म छोरी दिन चाहँदैन, उहीलाई किन्नेको मैले यो कम्मरमा बाघको छाला बान्ने, त्यहीका म दिन्न भनेर भन्दाखेरि दिन्छ दियो, नति म यहीँ के हुन्छु, पतन हुन्छु भनेर भन्यो त दिनौ भनेर बोल्यो। उति पछाडि त्यो व्रत गर्नको कारण त्यही हो। मैले व्रत सिकेको पनि छैन, जाने पनि बिसरिया न हो।
अनि आज यो गणेश चतुर्थीको व्रतको के छ मूल्य मान्यता?
गणेश चौथीको दिन शिव पार्वतीको पूजा गर्यो भने गणेशको पूजा हुनै पर्ने। फेरि हिजो चाहिँ शिव पार्वतीको पूजा भयो। उति पछि अब उनीहरू सन्तान भन्ने छोरा गणेश भएका हुनाले भोलिपल्ट अब एक दिनपछि गणेशको पूजा हुने भयो। गणेश पूजाको साङ्गे गरेर मान्छे खाना खाने भए। यो हो ऋषि पञ्चमीको लागि बनेको। ऋषि पञ्चमी भनेको यो सप्त ऋषि एउटा नदीको किनारमा बसेका हुन्। यो छाउ भएकी आइमाईले एक खेत रोप्न लागेका, छाउ भइन्। उनले चाहिँ छाउ भएकी बेला यो खाना पकाएर खुवाइदियो र त्यहाँबाट के के भ्रष्ट भएको हुनाले यो ऋषि उहाँ सप्त ऋषिको उहाँ गएर हिट्टा हिट्टा तिन भेटिगे। तिनलाई सोद्धाखेरि उनले भन्यो, यस्तो यस्तो पाप गरेको छ यो छुयो चोखो खुवाएर, यो ऋषि पञ्चमीको व्रत गर, फेरि यो ठिक हो, पाप कट्टी हुन्छ,
जाने नजानेको पाप,
जाने नजानेको पाप कट्टी हुन्छ भनेको हुनाले तब यो व्रत गरिएको हो। त्यो व्रत
यो काम
व्रतलाई योलाई बहुत हो कहानी त यही हो हुन त। त्यो कहाँको कहाँको पापले चाहिँ बुवा बल्लो भयो अरे, गोरु भयो, आमा कुकुरै जुनी गए। फेरि उनीहरू श्राद्ध गर्ने, बल्लो जोत्या छ, बल्लोलाई छोराले हाण्या छ, फेरि श्राद्ध गर्ने। श्राद्ध गर्ने बेला उन त लोग्ने स्वानी हो भन्ने थाहा रहेछ, थाहा रहेछ अरे। ऊ श्राद्ध गर्ने बेला सर्पले भण्डारमा विष हालिदियो। यहीको पूजाको कुरा, भातमा खिरमा विष हालिदियो अरे, ऊ जो प्रसाद हो विष हालिदिया रहेछ अरे। ओहो, यो त सर्प आएर विष हालिदियो अरे, यो भण्डारमा म छाउ अरिदिउँ भनेर कुकुरहरूले छाउ अरिदियो। छाउ अर्दाखेरि बुहारीले ऊ कुकुर भयो, ऊ कुकुर ऊ सासु भयो।
सासु भयो, महतारी भयो।
फेरि बुहारीले समाएर ऊ कुकुर्नीलाई हाडिदियो। बल्लो गोठमा बाँध्या रहेछ। उहाँ गएर क्वाँ क्वाँ रुनी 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 गएर कुरा लाउन लाग्यो। कुरा लाउन लागे। ऊ कुरा लाएर के भयो कसो भयो भनेर सोद्धाखेरि यसरी यसरी सर्प आयो, भण्डारमा विष हालिदियो, अब सबैजना मर्दिउन् यो विषालु कुरा खाएर। अरे त्योभन्दा त सबैको धेगाउट जाउँ र भण्डारमा छाउ गरिदिउँ भनेर मैले छाउ गरेँ अरे। बुहारीले कम्मरमा हानेर मेरो त कम्मरै भाँचिदियो भनेर कुरा हालेर रुन लागे। बल्लोसँग कुरा हालेर उहिले भन्यो, अँ बुढी म पनि यसै दिनभरि छोराले बारीमा लगेर जोत्यो, लट्ठी लट्ठीले पिट्यो भनेर कुरा हुने बेला छोरा पनि थकेर भित्र सुतेको उहिले थाहा पायो, ओहो यिन त मेरो आमा बुवा पो रहेछन्, आजदेखि त यो बल्लो जोत्ने बन्द गर्नु पर्यो। तब श्राद्धको दिन बल्लो नजोत्ता कारण फेरि तिन यो कसरी बल्लो भया, कसरी कुकुर्नी भया, यो यहीबाट मेरो आमा बुवालाई कसरी पार गर्ने भनेर गए। तिन हेराउनलाई गए। हेराउनलाई गएपछि हेराउनु गएका ट्याममा हो त्यो सर्प ऋषि देखिगया। नदीको किनारमा सर्प ऋषि देखिगया, यसरी यसरी यसो यसो भयो, म हेराउन आया हुँ, मेरा आमा बुवा कसरी स्वर्ग जाने हुन्, म त्यो गर्न चाहन्छु।
छेगा पापले आमा तौलु भएकी, कुकुर भएकी। उसाका आधारले, उसाका पापले लौने बल्लो भयो तब।
उयो छोरालाई चिन्ता भयो। छोराले भन्यो कि पुइ हेराउनलाई गएको थियो न, कसरी मेरा आमा बुवा स्वर्ग जाने हुन्, यो जसरी स्वर्ग जाने हुन् तसो गरन्छु भनेर ऋषिलाई सोध्न गए। ऋषिलाई सोध्न गए त यो छुएका पापले छुयो खुवाएर यति भयो, यसो यसो भया छ, तेरो आमा बुवा यस्ता भया छन्।
तेरो आमाको गल्ती छ भने आमाले छुयो खुयो हुनाले उसलाई भुक्तन पर्छ।
उहीलाई भुक्तन पर्छ। आगाले पकाए पनि नखानु।
बल्लले जोत्यो नखानु।
त्यही त भन्छन्, बल्लले जोत्यो लै नखानु, झलेमले बल्लको जोत्यो लै नखानु, उहिले मिदुरीको गोड्यो लै नखानु।
यो जो बिरुवा छ, यहीको नाम के हो? अनि यहीको अब गएर यो पूजापाठमा यो चढाउने काम लागन्छ कि यसलाई के हिसाबले प्रयोग गरन्छ?
यो छुएको, यो नछुने भएको पाप कट्टीको लागि 360वटा ठुँडाले दाँत गर्नुपर्छ।
यो बिरुवाको नाम के हो खासमा?
यो बिरुवाको नाउँ खालि फाल्टु दिनमा यसलाई उल्टे गुरु भन्छन्। यो पूजा गर्दाखेरि यसलाई भनिन्छ अपामार्ग। यसको नाम पार्दैनन्, अपामार्ग भनिन्छ। यसले पाप कट्टी गर्ने। यसले यसको पात चाहिँ बस्ने आसनमा पनि हाल्ने, टाउकोमा पनि हाल्ने, डाँठ चाहिँ मुखमा हालेर यो गाँठाहरू चपाएर फोड्दै दाँत गोल्दै गङ्गाजीमा पानीमा बगाउँदै गर्नु।
अब यो भोलिको दिन ऋषि पञ्चमीको दिन
ऋषि पञ्चमीको दिनको
360 वटा हैन?
360 वटा, 360 बाता, 360 फुल, 360 गाँठा, 360 नङ्गले खोड्याएर बनाएको अक्षदा त्यो चाहिन्छ।
अरू यहाँको के छ यसप्रति भनाइ?
मेरो भनाइ अब सबै आमाले भनिसक्यो, सब ठिकै छ। अब त्यही हो, के अरे महिनावारी भएको बेला सबै पाप कट्टी गर्नका लागि पञ्चमीको पूजा गरिन्छ, त्यही हो मैले जाने जति। धन्यवाद।
ठिक छ ल, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफूमा भएको जुन धार्मिक परम्परा यहाँले सुनाइदिनु भयो, सबैले सुन्ने अवसर पाए। धेरै धन्यवाद छ आमालाई।
धन्यवाद।